In today's video, we are on a mission to find the best momo in Biratnagar. विराटनगरमा जतिको मोमोको क्रेज पूर्वी नेपालको अरू ठाउँमा अलिक कमै होला। Today we will try the most viral momo place. Momo at a momo place so hidden and so close to India border, ठाउँ खोज्नै घन्टौँ लागेको थियो। नेपालको इन्डस्ट्रियल क्यापिटल विराटनगरमा साँच्चीकैको मिठो मोमो पाइन्छ र?
मलाई एउटा कस्तो ठ्वास्स खालको स्मेल आयो क्या त्यो तेलको।
And which place will stand out the most? Watch full video to find out. I hope you will enjoy the video. This video is supported by Koseli since 1992. Leather, comfort, class. Koseli, सधैँ एक पाइला अगाडि। Threads Nepal, Nepal's leading clothing brand. Elevate your style with Threads.
Hi everyone, once again welcome back to the video. I'm Phuntsok, aka Mr. Gole, and welcome to yet another episode of East Nepal Trip, होइन। आजको एपिसोडमा चाहिँ हामी विराटनगरमा फाइन्डिङ the best मोमोवाला एपिसोड लिएर आएको छौँ क्या। विराटनगर साँच्चीकैमा पूर्व छिरिसकेपछि चाहिँ एउटा मोमो लभर्सहरूको लागि हब हो जस्तो फिल भयो क्या। यहाँ जतिको मोमोको क्रेज चाहिँ मैले अरू पूर्वेली ठाउँहरूमा भेटिनँ होइन। यहाँनिर तपाईँको हरेक स्टेसनमा क्या चोक चोकमा फेमस फेमस मोमो गल्लीहरू रहेछ, मोमो प्लेसेसहरू रहेछ। हामी सबै मोमो प्लेसेसमा गएर चाहिँ बेस्ट मोमो खोज्नेछौँ है। We are starting our video from the most hyped. त्यसको कमेन्टहरू चाहिँ मिक्स थियो है। कसैले भन्छ साँच्चीकैमा दामी छ, कसैले भन्दै थियो कि यो ठाउँ ओभर हाइप छ। फर्स्ट प्लेस रहेको छ माङहाङ। यहाँनिर ट्राई गर्नेवाला छौँ हामी पर्क मोमो। हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ। The major question, 8 piece आउँछ कि 10 पिस आउँछ? पर्क मोमोको प्राइस रहेको छ 175। मलाई चाहिँ डिसेन्ट लाग्यो, तर 8 पिस आउँछ भने चाहिँ that's strict no for me है त। And obviously special shout out to our sponsor, हाम्रो वार्डरोब पार्टनर थ्रेड्सलाई धेरै धेरै धन्यवाद होइन। ठ्याक्क विराटनगरमा चाहिँ उहाँहरूले कार्गो गरेर पठाइदिनु भएको छ। And I'm wearing brown jacket, टक्क सुहाउँदो रहेछ गोरेलाई। Obviously huge shout out to our shoe partner कोसेली। मेरो रिसेन्ट फेभरेट चाहिँ मोकी भएको छ क्या। मैले तपाईँको हर्मन च्यात्तिने गरी लगायो होइन, अब पालो आएको छ कोसेलीको मोकी क्या। हाम्रो मोमो चाहिँ आइसकेको छ। Let's give it a try. आम्मामामामा, साइज त के विधि ठुलो हौ, वाइल्ड ठुलो यार। पर्कको स्मेल पनि मजाको आइरहेछ। फर्स्ट चाहिँ यतिकै खाऊँ है। साइज it's huge क्या, ह्युमङ्गस। पर्क खाएको जस्तो फिल भयो यार। आम्मामामामामा, पर्कको क्वान्टिटी त कति धेरै है, प्याजहरू पनि छ। यो पनि गुड, यसले पर्क मोमोलाई पर्फेक्टली कम्प्लिमेन्ट गरेको छ यार। लभली the spices. यो चाहिँ फ्रिजमा मजाले राख्नुहुन्छ जस्तो छ, चिसो चिसो टाइपको होइन, सेन्सेसनै मजा आइरहेछ यार। मिटको क्वान्टिटी दामी, it's really juicy. प्याजहरू पनि छ नभएको चाहिँ छैन होइन, अनि मुखमै बिलाइरहेको छ अभियसली, तर मोमो खाएकोवाला फिलिङ चाहिँ दियो क्या, सेटिस्फाइड।
साइज र टेस्ट मिठो भएर त आठवटा भएकै बिर्सिसक्यो।
ए अँ, यस यस यस, 8 पिस मात्र रहेछ, तर because of the size I'm happy. 8 piece भए पनि 175 तिर्न म धेरै खुसी। अलिक प्याज चाहिँ धेरै भयो क्या, अलिक प्याजको क्वान्टिटी धेरै होला है, नत्र भए त म यसलाई 10/10 दिन्थेँ होला, प्याजको क्वान्टिटी त्यस्तो धेरै नभए भए। विराटनगर आइसकेपछिको बेस्ट पोर्क मोमो ल, बेस्ट पोर्क मोमो। यो पनि कपिरो होइन, गोलभेडाको चटनी पर्फेक्ट छ। यो पनि दामी। काठमाडौँको मान्छेहरूले चाहिँ यो मोमो वाइल्ड रुचाउँछ ल। लभली यार, मजा आयो है भाइ। लास्ट पिस ल। लेयरिङ पनि पातलो छ, त्यस्तो मोटो फिल भएन। यो माथिको अलिकति मोटो फिल होला, तर त्यस्तो मोटो चाहिँ फिल भएको छैन ल। गुड, मजा आयो। Rating 8.5 out of 10। 10 piece नभए भएर 1 पोइन्ट घटाइदिएको।
अनि 0.5 चाहिँ अलिकति प्याज धेरै भयो भए, नत्र it's 10 on 10 for me क्या।
The first place has already set the bar high. Really good pork momo, price at just rupees 175. The size of the momo was almost double than the regular one. Solid 8.5 out of 10. मोमोमा प्याजको स्वाद चाहिँ अलि धेरै आयो अनि it was just 8 pieces. Now we are going near Jogmani border to try momo at Chamling Hotel.
हामी चामलिङ होटल खोज्ने क्रममा चाहिँ जोगबनी बोर्डरको यस्तो करिब आएको छौँ, आमामा ल्याङ्ग्वेज पनि करिब आएको छौँ क्या। यहाँबाट चाहिँ हामीलाई जानै दिएन, यहाँबाट यस्तो भित्रपट्टि थियो क्या होइन। गुगल म्यापले के देखाउँछ के देखाउँछ, अब यहाँबाट जान पनि मिल्दैन अरे, हिँडेर जानुपर्छ भन्छ। तर यहाँनिर चाहिँ होइन जोगबनी बोर्डर एरियातिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बाइक चोरी हुने प्रोबाबिलिटी एकदम धेरै हाई हुन्छ नि त। त्यो भएर हामी बाइकमा आउँछौँ, अलिकति कन्फ्युजन क्रिएट भइरहेछ। We are trying our best to find that location. म त्यहाँ अगाडिपट्टि गएर त्यहाँ तल तल जान खोज्छौँ। Let's hope for the best है, let's hope for the best. मलाई कुनै पनि दामी मोमो ठाउँ छुट्याउनु मन छैन because Gole loves momo, Gole live for momo, Gole breathe momo. Pandu Pandu यहाँबाट लेफ्ट है, यहाँबाट लेफ्ट, यहाँबाट लेफ्ट पाण्डे, यहाँबाट left. We have found another way. अब यहाँबाट चाहिँ हामीलाई पुऱ्याउँछ भनेको छ होइन। अलिकति अगाडि गएर तपाईँले लोकल्सलाई सोध्यो भने सबैले पठाइदिनुहुन्छ भन्नुभएको छ। हामी त्यो जोगबनी बोर्डरभन्दा अलिकति अगाडिपट्टि तपाईँको त्यो ठुलो रुखको साइडबाट आएको, अब कसरी भन्नु होइन, त्यही हो लोकेसन। यतैतिर छ अरे है चामलिङ होटल। त्यहाँ पनि पर्क मोमो पाउँछ भन्छ। अब पर्कको लागि यति मिहिनेत त गर्नै पऱ्यो नि होइन र भाइ?
तर म सक भइरहेछ क्या दाइ, बोर्डर साइडमा आएर पर्क पाउनु भनेको सक भइरहेछ क्या म दाइ।
म पनि एकदम सक यार, विराटनगरमा पर्क मोमो पाउँछ, पर्क आइटम पाउँछ भन्दाखेरि त। Let's ask the locals है। अहिलेसम्मकै होइन चामलिङ होटल खोज्नुको एक्सपिरियन्स चाहिँ रमाइलो भइरहेछ। I guess we are almost there. So finding this place was itself a very hard task क्या। यस्तो गाह्रो भयो यो ठाउँ भेट्टाउन होइन। अनि सबैभन्दा अलिकति डर लाग्दो कुरा चाहिँ के भन्दाखेरि पुलिसहरू देख्दा डर लाग्ने क्या है पाण्डे है, चेकिङ भइरहेको अनि कस्तो छुट्टै टाइपले चेकिङ भइरहेको क्या, के भनौँ सामानहरू चेक गरिरहेको टाइपको भइरहेको थियो कि अरूहरूलाई, हामीलाई चाहिँ गर्नुभएको थिएन थ्याङ्कफुली लक्किली। अब तपाईँलाई आउनै पऱ्यो भने चाहिँ अरुण हल भनेर सर्च गर्नु होला, अनि अरुण हल अगाडि चाहिँ तपाईँले एउटा चौरी भेट्न सक्नुहुन्छ। चौरीको यतापट्टि कर्नरमा चाहिँ यो पसल रहेको छ। The excitement, the enthusiasm is so much कि किनकि मेहनत पनि त्यही अनुसारले गरेको छौँ नि त। Let's go and give it a try. Order गरी हेरौँला, अर्डर गरौँ। यहीँ रहेछ चामलिङ मोमो। छुट्टै ठाउँमा आए जस्तो फिल आइरहेछ क्या मलाई त, एकदम एकदम छुट्टै ठाउँमा क्या। चामलिङ होटेल यही हो दाइ? ओए the place is so shady यार। इभन मेरो भाइहरू भेरी सक क्या, विराटनगर बोर्डर एरियामा आउँदाखेरि पर्कको लागि यस्तो क्रेज क्या। हामीलाई 2 प्लेट पर्क मोमो गरिदिनु है। कसले गफ हान्दा पोर्क पाउँछ भनेर होइन, 2 प्लेट मोमो गरिदिनु है। कुन कुन पाउँछ? सबैभन्दा मिठो बफ है, बफ मोमो 2 प्लेट गरिदिनु ल। गजब आदमी छ। ए कसले पोर्क भने हामीलाई?
के भने पर्क भने होइन, बाटोमा हामी खुसी भएको होइन।
यसले उसले भने हो, उसले मलाई भने भएर हो
खानालाई सबै पाउँछ।
होइन, तर ठिक छ ओके। मोमो माफ गरौँ, माफ गर। कति वर्ष जति पुरानो भयो होला आन्टी यो ठाउँ? अँ है, एउटा मोमोप्रतिको क्रेज नेपालीको क्या लास्ट खतरा होइन त। बोर्डर क्या लास्ट बोर्डर क्या, इन्डियाको छेउमा आउँदाखेरि नि मोमोको क्रेज हेर्न क्या। आम्मामामामामामामामा दिनमा कति जति जान्छ होला नि यता?
त्यति जाँदैन, यहाँ भित्र छ कि।
अलि भित्र त भित्र रहेछ है, तर भित्र भए पनि सबै मान्छेले यो ठाउँमा चाहिँ एकपटक जानु होला भनेर भनेको थियो हो हामीलाई। हामी धरानमा बसिरहेको मान्छे धरानबाट यहाँ विराटनगरमा यही मोमो खानको लागि मात्र आएको क्या आन्टी। हजुरहरू लिम्बू हुनुहुन्छ?
राई हो।
चामलिङ भनेपछि है।
चामलिङ राई।
कुन चाहिँले गफ लगाइदिएछ पोर्क पाउँछ भनेर? हामी चाहिँ फेरि चामलिङ पहिला चाहिँ बनाउनुहुन्थ्यो।
पहिला बनाउँथे कि मुसलमानहरू ज्यादा आउन थाले कि छोडिदिएको।
अँ हलाल चाहिँ हलाल हो, यो हलालै हुन्छ सबै।
अँ गरिदिएको त होला नि, के थाहा, ल्याउनु चाहिँ त नेपालैबाट ल्याउँछ होइन, अब त्यो चाहिँ थाहा भएन होला।
अँ है, मुसलमानहरू एकदम आउँछन् यहाँ खान, बोर्डर भएर है। ल हुन्छ, धन्यवाद आन्टी, हामीलाई राखिदिनु ल 2 प्लेट। लोकेसनले गर्दाखेरि चाहिँ आउने क्राउड लिमिटेड छ अरे, तर जति पनि आउँछ नि मान्छेले एकदम रुचाउँदो रहेछ। वरिपरि यति धेरै क्राउड छन् कि होइन, अनि सबैले यो ठाउँको प्रमोसन चाहिँ गर्नुपर्छ, यो ठाउँको प्रमोसन चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। ल 10 पिसेस अफ मोमो मजाको छ है, डेकोरेसन पनि राम्रो, लाइक मोमोको सेप पनि मजाको छ है। यसलाई चाहिँ फर्स्टमा यो नखाइकन खानु पर्यो है। Really different type of momo यार। तपाईँको यो पिठो कस्तो फ्लफी छ क्या। अनि ओए यो त कस्तो पिरो यार। मलाई एउटा कस्तो ठ्वास्स खालको स्मेल आयो क्या, त्यो तेलको, नट गुडवाला तेलको स्मेल आयो क्या। I will say the shape of the momo is very good. अनि किमाको क्वान्टिटी नै ठिकै छ, तर एउटा स्मेल आइरहेछ क्या त्यो तेलको क्या।
मलाई चाहिँ स्मेल कस्तो आयो भन्दा तेलको ठ्याक्क सुँघ्नु बित्तिकै हाम्रो घरनिर चाहिँ पहिला पानीपुरी बनाउने त्यो पुरी बनाउने ठाउँ थियो क्या, त्यस्तै फोहोर थियो होइन लास्टै, अनि तेल चाहिँ ओभर युज गर्थ्यो क्या लास्टै। मैले त्यहाँको तेल जस्तै गनायो क्या यो चाहिँ।
हो, अब we won't say that कि नहुन पनि पायो, हुन पनि पायो, तर यति मात्र हो कि अर्कै खालको इन्डियाको तेल हो कि होइन, बोर्डर छेउमा भए भएर होला त्यो तेलको पन्जेन्ट स्मेल चाहिँ लास्टै आयो क्या मलाई यार।
maybe over use तेल हो, नहुनु पनि पायो, हुन पनि अर्कै खालको इन्डियाको तेल हो कि
अनि यो चाहिँ मैले के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि पाण्डे, अब हामी गर्मी ठाउँमा आइसक्यो नि, अब यस्तै चटनी हुन्छ क्या, त्यो हामीलाई नपच्ने चटनी हुन्छ क्या। मैले त्यो देख्दै थाहा पाइसकेको थिएँ क्या, त्यो छुट्टै त्यो धुलो खोर्सानीको टाइपको पिरो हुन्छ क्या। हाम्रो मासतिरतिर गएपछि चाहिँ तिम्रो अखबरीको पिरो हुन्छ भने तल तल आइसकेपछि चाहिँ त्यो धुलो खोर्सानी पिरो हुन्छ क्या।
मेबी। अनि किमा चाहिँ के अरे त्यो मेसिनवाला होइन, यस्तोवाला हो जस्तो छ, किनकि चोक्टा चोक्टा पनि आइरहेको छ नि है। हामीलाई चाहिँ
मासुको चङ, त्यसलाई चाहिँ मनाङ्गे स्टाइल मोमो भन्छ काठमाडौँमा होइन। मनाङ स्टाइल मोमोमा चाहिँ तिम्रो अब मलाई त्यो एउटा दाइले भनेअनुसारमा चाहिँ मसिनले पेल्दैन अरे कि, आफैले हातले ट्याक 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 गर्छ। त्यो गर्दाखेरि चाहिँ तिम्रो राम्रो, कोही कोही पालि त त्यो ल्याम्टाहरू हुन्छ नि त, छालाहरू हुन्छ, टाँसिन्छ नि, त्यो सबै निकालेर अनि लिन मिट हुन्छ क्या, चोक्टा चोक्टा हुन्छ क्या।
राम्रो मासु हुन्छ होला चाहिँ।
I won't say it's bad, it's good, but it could have been a lot better क्या, only if we were not getting that smell है पाण्डे। त्यो स्मेल नआयो भने त मलाई लास्ट मिठो लाग्यो यार। वरिपरि सबले कस्तो मिठो मानेर खाइरहेछ, हाम्रो लागि नयाँ टेस्ट भए भएर पनि हुनसक्छ क्या है। तर यो हेर्दाखेरि चाहिँ होइन, यति चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि ओभर युज गरेर तेल चाहिँ होला जस्तो चाहिँ लागेको छैन क्या, त्यस्तो चाहिँ लागेको छैन होइन।
मलाई त्यस्तो लागेन, तर
सफा चाहिँ सफै छ, त्यस्तो फोहोर पनि होइन, बाहिर चाहिँ फोहोर छ, बाहिरतिर चाहिँ फोहोर छ। होटेलको प्रेमिसेस चाहिँ कोठा यो होटेल छिरिसकेपछि सफा हो, होटेल बाहिर चाहिँ फोहोरै छ है, फोहोरलाई फोहोरै भन्नुपर्छ।
त्यो आउँदाखेरि त एक्सपेक्ट त यहाँ थोरै होला भन्ने।
ठिकठाक
बाहिरबाट छिर्ने बेलासम्म पनि फोहोरै होला सोचिरहेको थिएँ, तर यो छिरिसकेपछि चाहिँ त्यत्तिको फोहोर लागेन। मैले उता बनाएको देख्दाखेरि पनि सफा पाराले बनाइरहेको छ, उतापट्टि कोठामा मोमो बनाइराख्नु भएको छ, सफा तरिकाले बनाइराख्नु भएको छ। त्यही हो, all in all a good experience. यस्तो छेउमा होइन, यस्तो टाढा यति ट्राभल गरियो मोमोको लागि होइन, धन्न त्यति नमिठो चाहिँ छैन रहेछ, हामीलाई ठिकठाक लाग्यो।
चामलिङ होटेलको मोमोको craze was on next level. We were more than excited. यही मोमोको लागि we almost crossed Nepal India border, but expectation hurts. हामीलाई यताको मोमो ठिकठाक लाग्यो। We were getting that unusual smell from the momo. अलि मजासँग इन्जोय गर्न सकेन। हाउएभर, नेपाल इन्डिया बोर्डर छेउमा आएर खोजी खोजी मोमो ट्राई गर्नु was a unique experience for our whole team. Kudos to Chamling Hotel for serving Nepali momo, not momos. Chamling होटेलमा तपाईँहरूले मोमो ट्राई गर्नुभएको छ भने please share your experience in the comment below. अब हामी जाँदैछौँ towards our next destination, Fyafula Hotel at Tinpaini Chowk.
हाम्रो अर्को गन्तव्य आइसकेको छौँ हामी फ्याफुल्ला होटेल होइन। यो चाहिँ तीन पैनी चोकमा रहेको छ। अगाडिपट्टि तीन पैनी चोक भयो, त्यहाँबाट हल्का अगाडि आइसकेपछि तपाईँले यो होटेल देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ धेरै समयदेखि चाहिँ वाइल्ड दामी मोमो, स्पेसली यहाँको अचारको चाहिँ मैले एकदम धेरै तारिफ सुनेको थियो। अनि you know Gole is a अचार लभर, जहाँ मिठो अचार पाउँछ नि होइन त्यहाँ मिठो मोमो अभियसली पाउँछ। 2 प्लेट मोमो अर्डर गरिसकेको छौँ अनि एकदम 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 खान मन लागिरहेको छ। प्रिपरेसन पनि एकदम फ्रेस क्या। अब प्राय म्याक्सिमम् ठाउँमा चाहिँ हाफ बोइल गर्यो अनि फेरि कुक गर्दाखेरि चाहिँ मोमोको स्वाद हराइसकेको हुन्छ, तर यहाँनिर चाहिँ सबै फ्रेस फ्रेस बनाएको देख्दा मेरो एक्सपेक्टेसन अलिक बढी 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 बढ्दै गएको छ। This place has already impressed me होइन। तीन थरीको अचार क्या यहाँ, बदामको होइन, लप्सीवाला अचार, यो टमाटरको अचार अनि यो चाहिँ पिरो अचार भयो। तर अलिकति ब्याड थिङ, 120 रुपियाँ प्राइसमा पनि 8 पिस मोमो मात्र पाइरहेको छ क्या। यो अचार त रियली गुड, लप्सीको अमिलोपन पनि छ अनि पिनटले गर्दा टक्क बाक्लो बाक्लो पनि छ। फर्स्ट बाइट है त। ल फाइनली गुड मोमो, फाइनली। पूर्वी छिरिसकेपछिको the best momo. ल ओहो, यो त अलिक गुलियो साइडमा रहेछ यार। मलाई चाहिँ यो दुइटै मिक्स गरेपछि मिठो हुन्छ जस्तो छ। यो लप्चीवाला अचार चाहिँ अझ मिठो लाग्यो योभन्दा। म चाहिँ यहीवाला रेकमेन्ड गर्छु अचार चाहिँ। ओ I'm so happy यार, मिठो लाग्यो। लेयरिङ हेर्दा त एकदम पातलो देखिरहेछ, बिच बिचतिर चाहिँ लेयरिङ एकदम पातलै हो होइन, तर माथि माथि चाहिँ अलिकति बाक्लो रहेछ। तर मिठो लाग्यो यार। The main thing सफा छ, एकदम सफा छ। यो ठाउँले दिल खुस बनायो। फ्याफुल्ला होटेल, तीन पैनी चोक। पहिला चाहिँ यो ठाउँलाई चाहिँ नामै नभएको होटेल भनेर एकदम फेमस थियो रहेछ। रिसेन्ट डेजमा चाहिँ फ्याफुल्ला होटेल भनेर नाम राख्नु भएको छ। यो ठाउँको मोमो फर मी अहिलेसम्मको चाहिँ बेस्ट लाग्यो। यो ठाउँभन्दा अर्को ठाउँमा नि बेटर पाउला र let's go and find out.
Buff momo price at 120 with 3 different types of achar was surprisingly good. Kathmandu नै पुऱ्याइदियो एकैछिन। प्रपर हाइजिन पनि मेन्टेन गर्नुभएर होला यताको मोमो मलाई सफा पनि लाग्यो, मिठो पनि लाग्यो। अब पोर्क नि भयो, बफ नि भयो। Now let's try mutton momo, price at just rupees 110. के 110मै पाइने मटन मोमो मिठो होला त? I'm a bit skeptical.
हामी अब ट्राई गर्दैछौँ मटन मोमो होइन। कुमार दाईको मटन मोमो पसल लगभग 42 हो कि कति वर्ष पुरानो अरे क्या, 40 वर्ष चाहिँ हो होइन। 40 वर्ष पुरानो ठाउँमा चाहिँ अब हामी मटन मोमो खान्छौँ। अनि यहाँको स्पेसियालिटी चाहिँ के हो भन्दाखेरि सुप पनि दिन्छ अरे क्या। सुपको भाँडामा हेर्दाखेरि चाहिँ पहिल्यैदेखि अलिकति चाइनिज मसाला अनि बिरयानी राखेर टक्क राख्नु भएको थियो। अब मटन सुप हाल्नुहुन्छ होला, दिनुहुन्छ, कति पिस आउँछ होला? फर्स्टको क्वेसन चाहिँ त्यही छ क्या। 110मा मटन मोमो भनेपछि त वाइल्ड सस्तो हो नि त। We have a history, हामीले 8 पिस मोमो तर ठुलो ठुलो थियो सम्राट दाईकोमा चाहिँ 400 रुपियाँ तिरेर खाएको थियो क्या। अब यहाँनिर चाहिँ कति पिस आउँछ अनि स्वाद कस्तो हुन्छ होला, let's find out. Mutton momo त मटन लभरसँग नै रेट गर्नु पऱ्यो नि त होइन। यो ठाउँमा चाहिँ म केही पनि बोलिनँ, हाम्रो पाण्डेले नै यो ठाउँको रेट गर्नेछ है त। ल फेरि पनि बताएँ, प्राइस रहेको छ 110 रुपियाँ।
110मा 10 piece momo Soup चाहिँ यसरी ग्लासमा दिनु
110मा 10 piece, 10 piece momo with a complimentary soup. The stage is yours.
एक्लै छोडिदिनु साँच्चै। मोमोको पिस चाहिँ सानसानै छ, पहिले यत्तिकै ट्राई गरौँ है। चपाइसकेपछि एउटा फुटाएर खानु मन लाग्यो मलाई चाहिँ। एक बाइट पछि नै I can see why it is 110 rupees. यो मोमो खाँदा चाहिँ almost feels like veg momo खाएर जस्तै फिल भयो क्या।
गोले सरलाई भेज मोमो कस्तो लाग्दो रहेछ?
मटनको स्मेल पनि आएन त पाण्डे।
त्यस्तो छैन किन? के लाग्यो तँलाई? मेरो almost feels like veg momo भन्ने।
टोटली अग्रिड है। मटनको स्मेल चाहिँ आइरहेछ।
हल्का।
त्यो पनि त्यस्तो प्रमिनेन्ट स्मेल पनि छैन।
हल्का मटन छ हो कि जस्तो छ, तर हामीले चाहिँ पहिला पहिला बच्चामा यस्तो आन्टी आउनुभयो ल, एकछिन मुखमा त नभन्नु पर्दैन।
हो कि हो कि जस्तो चाहिँ छ।
नाम मात्रै नभएर टेस्ट पनि कस्तो छ भन्नु होला।
हस् हस्। त्यो मोमो खानु चाहिँ मलाई नोस्टाल्जिक हिट भयो।
किन?
हामीले चाहिँ बच्चामा त्यो मिठाई पसलमा गएर भेज मोमो सेम त्यस्तो लाग्यो मलाई चाहिँ। त्यो मिठाई पसलहरूमा चाहिँ दुइटा अचार दिन्थ्यो होइन, हामीले खाने ठाउँमा चाहिँ दुइटा अचार दिन्थ्यो अनि यस्तै प्लेट हुन्थ्यो, स्वाद पनि यस्तै हुन्थ्यो क्या।
तर मटन हुँदै नभएको त होइन होइन, तर आफ्टर टेस्टमा चाहिँ अलिकति आउँछ क्या।
हुँदै नभएको होइन, तर
तर त्यो हामीले त चोक्टा चोक्टा खाने बानी थियो नि त।
छ होइन, तर लास्टै कम छ है अचार चाहिँ। डिसेन्ट डिसेन्ट भने राम्रै छ भनौँ अचार चाहिँ।
अचार त डिसेन्ट छ यार। अचार त धेरै मिठो छ यार। For the price I'm happy. तर मटन लभरहरू चाहिँ ह्याप्पी हुन्न थियो होला क्या।
त्यो 110मा मटन मोमो पाउँछ भनेर जुन सोच आएको थियो, तर पैसा पनि थाहा थिएन मलाई त सुरुमा हेर्दा चाहिँ।
110 रुपियाँ मात्र भयो क्या।
तर यसलाई बढाएर 180 लगेर अलिकति मटनको क्वान्टिटी बढाउँदा चाहिँ म पर्सनली चाहिँ अलि ह्याप्पी हुन्छु।
सुप पनि राम्रै रहेछ, सुप ठिक छ।
हुन त अब 110मा धेरै एक्सपेक्ट गर्नु पनि हुँदैन होला त।
अब
के भयो नि अब मटन मोमो भनेर भइसकेपछि चाहिँ खाँदा मटन मोमो खाएको जस्तै फिल आओस् भन्ने सोच हो मेरो चाहिँ।
सो म चाहिँ पाण्डेसँग एकदम सहमत छु होइन, तर we don't know the market yet. विराटनगरमा कस्तो छ के छ, प्राइसको हिसाबहरू पनि थाहा छैन नि त होइन। तर यही मोमो 180 बनाएर
अलिकति
अलिकति मटन बढी क्वान्टिटी आयो भने चाहिँ मेबी हामी सबै खुसी हुन्थ्यौँ होला। Taste wise it's good, but त्यो मटनवाला खाएको चाहिँ फिलिङ आएन। यसै साथ अब हामी हाम्रो अर्को गन्तव्यतर्फ लाग्दैछौँ। त्यहाँनिर चाहिँ हामी ट्राई गर्छौँ भेज। भेज नै खान गइदिने हो, एउटा भेजको लोकेसन भेटाएको थियो।
कहाँ हो भेज चाहिँ? उतै हो,
दार्जिलिङ मोमो।
भेज खानु मन छ?
खाइदिउँ न।
हुन्छ त्यो चाहिँ।
Let's see, यदि भइहाल्यो भने चाहिँ हामी भेज पनि खान्छौँ, नत्र भए चाहिँ अर्को लोकेसनमा भेटौँला है त।
भेज मोमो खान अर्को प्लेस जाउँला सोचेको, मटन र भेज दुवै एकैचोटि भयो। Maybe we expected too much from just 110. 110मै momo र soup is a really great price. The soup was good. However, the mutton momo tasted more like the veg momo. Have you guys tried at this place? Give your feedback in the comment section. Now for our last destination, we are going to the most hyped and the most famous momo place in Biratnagar, Tom and Jerry Momo House.
At our last destination, अनि this place is the most hyped, most talked about. टिकटकमा पनि यसकै चर्चा, मान्छेहरूलाई सोद्धाखेरि पनि यसकै चर्चा होइन। तर यहाँ आइसकेपछि चाहिँ हामी चकित भयौँ क्या होइन। किन भन्दाखेरि पुरा लस्करै Tom and Jerry, Tom and Jerry, Tom and Jerry देख्यौँ है। अनि कुन चाहिँ ओरिजिनल कुन चाहिँ पुरानो भन्दाखेरि चाहिँ यो सबै ओरिजिनल हो क्या। यहाँ चाहिँ नयाँ खालके होइन, नाङ्लो सेटवाला इन्ट्रोड्युस गरेर अलिकति क्याफे टाइपमा लानु भएको रहेछ। योहरू चाहिँ ओल्ड स्कुलै छ। अनि यहाँनिर चाहिँ हामीले बफ मोमो ट्राई गर्छौँ होइन। यो पनि एकदम धेरै धेरै भन्यो नि धेरै नै चर्चामा आएको ठाउँ हो क्या। त्यो भएर चाहिँ मैले यसलाई लास्टमा राखेको। अब the most hype momo प्लेसले चाहिँ हाम्रो अहिलेसम्मको फेभरेट, यदि पोर्कको त सिङ्गल थियो होइन, पोर्क त हामीले अरू ठाउँमा ट्राई गऱ्यौँ। अनि बफको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो फ्याफुल्ला होटलको वाज the best होइन। फ्याफुल्ला होटलको मोमोलाई चाहिँ यहाँको मोमोले हाम्रो लागि बिट गर्छ कि गर्दैन? This बल होइन लुक्स अति नै अपिलिङ क्या, अति दामी देखिरहेको छ होइन। टक्क सुकुटी हालिदिँदाखेरि, सुकुटी नभनौँ यो सेकुवा हालिदिँदाखेरि, फ्राइड सेकुवा हालिदिँदाखेरि त कस्तो मजाको देखेको होइन। यसको टेस्ट चाहिँ म कस्तो एक्सपेक्ट गर्छु भन्दाखेरि त्यहाँ काठमाडौँमा नि लोकल ठेलामा टक्क बलमा खाइन्छ नि टपरी टाइपमा क्या। अझ नाम त टपरा हाउसै रहेछ नि, पहिला पहिला टपरीमा पो दिन्थ्यो कि। यो ठाउँ नि एकदम पुरानो हो।
कन्फ्युजन चाहिँ कन्फ्युजन क्रिएट गर्यो क्या। यो ठाउँ पनि आफ्नै रहेछ, उताको ठाउँ पनि आफ्नै रहेछ, पछाडिको ठाउँ पनि आफ्नै रहेछ, तर सबै ठाउँमा एउटै टेस्ट छ कि छैन त्यो चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला। हामी चाहिँ ठ्याक्क दिदी भएको फर्स्टवाला यो नाङ्लोको लेफ्टपट्टिमा खाँदैछौँ है त। यसो गरौँ न त, मोमो यो रस अनि मासु एउटै बाइटमा खाउँ है। सेकुवा त मिठो रहेछ, मजासँग भित्रैसँग रस परेको होइन, जुसी होइन, मसलादार होइन, अनि पिरो अनि सफ्ट। ट्राई गर्दा पाण्डु, यस्तो छ है देखेको है। 100 रुपिसमा चाहिँ तपाईँले मोमो पाउनुहुन्छ भने 120 अझ एडिसनल पे गर्नुभयो भने टोटलमा 220मा चाहिँ यो बल आउने हो क्या। सेकुवाको चाहिँ 120 पर्छ है त। सेकुवाको एमाउन्ट नि राम्रै हो। पिरो चाहिँ छैन रहेछ, you can ask for additional मिर्च। मोमो त ठिकै लाग्यो, मोमोले वाउ गरेन। Bye, thank you for inviting us. हामीलाई विराटनगर आउनुहोस् ल भनेर जसले कमेन्ट गर्नुभएको थियो नि, त्यही बहिनीलाई भेटेको थिएँ, भेटेर खुसी लाग्यो। उसले नै झन् पर्सनली यसको रिकमेन्डेसन दिएको थियो, उसलाई ठ्याक्कै भेटेको क्या खुसी लाग्यो क्या। बफको किमा चाहिँ त्यति धेरै छैन, त्यति धेरै ठुलो छैन, पिठो चाहिँ अलिक बाक्लै फिल भयो क्या। लोकल स्टाइल मोमो ल, काठमाडौँमा तपाईँले एउटा नर्मल ठेलामा गएर खानुभयो भने you can get this similar momo. Momo र सेकुवाको कम्बिनेसनै मगाउनु होला। Momo didn't stand for me, momo wow लागेन, यसको कम्बिनेसन चाहिँ वाउ लाग्यो ल। We are done with the food होइन, अनि हामीले चाहिँ फेरि एउटा एक्स्ट्रा सेकुवा मगाएको, रियली गुड है। एउटा एउटा पिस बोकिदिउँ न त, यो तिम्रै थियो मलाई थाहा छ। आम्मै मैले बोकिदिएको त क्या ठुलो आँखाले हेर्दो रहेछ यार। अब चाहिँ टाइम फर the conclusion होइन, म चाहिँ मेरो कन्क्लुजन लास्टमा दिनेछु, and I want you to start with our conclusion क्या। आज कुन ठाउँको चाहिँ तिमीलाई बेस्ट लाग्यो क्या मोमो?
मलाई चाहिँ ओभरअल चाहिँ कुन राम्रो लाग्यो भने यो सेकुवा टम एन्ड जेरी सेकुवा पाउने ठाउँ, सेकुवासँग खाँदाखेरि चाहिँ टप नच छ होइन।
टप नच छ।
मोमो मात्र चाहिँ अलिक ठिक छैन, तर सबै मिलाएर गरेको छ नि त, त्यही भएर चाहिँ नि यो सेकुवा टम एन्ड जेरीको यो सेकुवा मोमो चाहिँ दामी छ। मोमो मात्र भने चाहिँ कहाँ पो त्यो यो हामीले हाङ माङलाङ के अरे माङहाङमा खाएको थियौँ, त्यहाँको मोमो चाहिँ ओभर दामी, पाँचवटामा सबैभन्दा दामी त्यहीको मात्र लाग्यो मलाई।
मानहाङ। सो ओभरअल एक्सपिरियन्स चाहिँ तिमीलाई टम एन्ड जेरीको मन पऱ्यो, यो सुकुटीसँग के अरे यो सेकुवासँग त्यो मोमो त्यो अचार ग्वाममा एकैचोटि खाँदाखेरि मजा आयो होइन।
मजा आयो।
ल एक भोट आएको छ टम एन्ड जेरीको लागि, हाम्रो पाण्डेको भोट।
मलाई चाहिँ सबभन्दा मिठो चाहिँ त्यही मानाङ लाग्यो मलाई पनि। होला मैले त्यहाँ 8 प्लेटको 8वटामा 2वटा मात्र खान पाएँ कोही कोहीले गर्दाखेरि होइन। त्यही पनि मलाई चाहिँ त्यहाँको पोर्कको किमाको स्वाद, अचार पनि ठिक्क थियो भनौँ न। अचारको मात्रै कुरा गर्ने भए चाहिँ मलाई के थियो यार ठाउँको नाम, फ्याफुल्ला होइन। फ्याफुल्लाको अचार चाहिँ मलाई मिठो लाग्यो होइन। मोमोको चाहिँ पोर्कमा फ्याफुल्लाको मोमो पनि मिठो थियो। फ्याफुल्ला चाहिँ सेकेन्ड भनौँ न, क्लोज सेकेन्ड। फर्स्ट र सेकेन्ड चाहिँ मेरो लागि एकदमै क्लोज। फर्स्ट चाहिँ मानाङको पोर्क मोमो, अनि चाहिँ सेकेन्ड चाहिँ फ्याफुल्लाको बफ मोमो। त्यही हो।
I will be the last one. हाम्रो भाइले भनिदियो ल, तिमीलाई डर लाग्छ चाचाडो भनिदियो ल।
ल ल, मलाई चाहिँ माङहाङकै मिठो लाग्यो, किनकि जुसी नै थियो, पहिलो कुरा पर्क थियो त्यहाँ चाहिँ। अनि तर मलाई अचार चाहिँ फेरि यता हाम्रो फ्याफुल्लाको है, फ्याफुल्लाको दामी थियो, यहाँको पनि राम्रो छ, कम्बिनेसन चाहिँ यहाँको मिठो छ फेरि। Thank you.
तिम्रो भोट कसलाई गएको छ?
माङहाङ।
सो मानहाङ 2 भोटका साथ अघि छ, टम एन्ड जेरी 1 भोटका साथ। अनि मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि चाहिँ होइन, मलाई चाहिँ फ्याफुल्लाको वाइल्ड मिठो लाग्यो क्या। किन भन्दाखेरि फ्याफुल्ला चाहिँ सबैभन्दा मलाई सफा लागेको ठाउँ थियो क्या। ओभरअल मलाई त्यो पिनटको अचार पनि मिठो लागेको थियो नि त। आम मोर इन्टु अचार लभर क्या। मलाई पनि कुरा गर्नुपर्दा मानाङको मोमो बेस्ट लाग्यो है, तर फ्याफुल्लासँग खाँदाखेरि चाहिँ मलाई फ्याफुल्लाको मजा आएको थियो। हामी चारैजनाको जे होस् डिफ्रेन्ट डिफ्रेन्ट भोट आयो। मानाङ 2 भोटका साथ चाहिँ विनर रहेको छ।
अनि फ्याफुल्ला मेरो विचारमा सेकेन्ड हुनु पर्ला, थर्डमा रहेको छ टम एन्ड जेरी मोमो। तर सबै टप थ्री चाहिँ होइन, टप थ्री चाहिँ वर्थ ट्राइङ लाग्यो भने फोर्थ र फिफ्थ चाहिँ कुन थियो?
लास्टमा फोर्थमा कुन हो? लास्टमा त मटन मोमो, फोर्थमा चाहिँ के हो?
हामीले बिर्स्यौँ क्या, भर्खरै खाएको मोमो नै बिर्स्यौँ। सो
फोर्थमा के थियो यार?
चामलिङ।
चामलिङ।
सो ल म कम्बाइन, सो कम्बाइनली सबैको भन्दाखेरि चाहिँ होइन, टप थ्रीमा जो जो पनि पऱ्यो it's worth trying.
ए, चामलिङको फोर्थ र फिफ्थ त्यो पनि नो, दुइटैलाई फोर्थ फिफ्थ नभन।
Fourth र फिफ्थ वान चाहिँ कन्सिडर गर्नु होला कि 1, 2, 3को ट्राई गर्दाखेरि चाहिँ तपाईँहरूलाई रिग्रेट चाहिँ हुँदैन।
रिग्रेट
मानहाङ, यो टम एन्ड जेरी अनि फ्याफुल्लामा ट्राई गर्दाखेरि चाहिँ त्यस्तो रिग्रेट नहोला। तर यो छ नि टम एन्ड जेरीमा आएर चाहिँ सबै मगाउनलाई फेरि मोमो मात्र मगाउँदा पनि रिग्रेट हुन सक्ला है।
सेकुवा।
ल bye bye, thank you everyone, thank you for watching our video till the end. अब यसै साथ हामी यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। There is no episode 2, तर स्टे अपडेटेड, अरू अरू जग्गाको चाहिँ आउनेछ है त। टुर गरिदेऊ ल।